नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। चियाको साथमा मिठा मिठा गफ गर्ने प्रयासका साथमा उपस्थित भएका छौँ र हामी विभिन्न सेक्टरका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग चिया गफ गर्छौँ, उहाँहरूको अनुभव सुन्ने प्रयास गर्छौँ, अनुभवहरू साटासाट गर्ने प्रयास गर्छौँ र उहाँहरूले प्राप्त गर्नुभएका उपलब्धिहरू, उहाँहरूले भोग्नुभएका भोगाईहरूको बारेमा हामी कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग चिया गफमा यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ युवा व्यवसायी प्रिया धिताल मानन्धर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरू पनि चिया लिएर कुराकानी सुन्नको लागि, कुराकानी हेर्नको लागि टिभी सेट अगाडि बसिसक्नु भएको छ होला। कस्तो लाग्छ आजको कुराकानी हेरेर साथ दिनुहोला। स्वागत छ यहाँलाई चिया गफमा। हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै सुरुवात गरौँ।
नमस्ते, thank you so much. पक्का, thank you.
चिया कतिको लिनुहुन्छ प्रिया म्यामले?
म चिया लभर नै हो। हजुर हजुर,
हो, बिहानको सुरुवात चियाबाट हुन्छ या कसरी, के के चिया सेटबाट?
चिया सिडबाट हुन्छ, मनतातो पानीमा चिया सिडबाट हुन्छ, त्यसपछि ब्ल्याक टीबाट हुन्छ।
ए हजुर, भनेपछि यो प्रिया मानन्धर म्याम चाहिँ, प्रिया धिताल मानन्धर म्याम यति धेरै राम्रो हुनुको पछाडिको रहस्य यस्तो छ।
धितालमा त्यो चाहिँ हजुरको हाम्रो हेर्ने नजरमा भर पर्छ सङ्गीताजी, होइन?
हजुर।
हजुरले राम्रो नजरले हेरिदिनु भयो, मलाई राम्ररी देख्नुभयो। हजुर
अब तपाईँ त युवा व्यवसायी पनि हुनुहुन्छ, साथै भनौँ न एउटा आमाको भूमिकामा पनि हुनुहुन्छ, बुहारीको भूमिकामा पनि हुनुहुन्छ, सबै भूमिका निर्वाह गरिराख्नु भएको छ।
हजुर।
कसरी सुरुवात हुन्छ यहाँको दिन, बिहानदेखि बेलुकासम्मको समय चाहिँ कसरी व्यतीत हुन्छ?
बिहान धेरै छिटो पनि उठ्दिनँ म, 6 बजेतिर उठ्छु, अर्ली राइजर पनि होइन।
हजुर
अनि आफ्नो केही समय धेरै एक्सर्साइज पनि गर्दिनँ, हल्का वकमा जान्छु म। बिहानको समय अलिकति बुढा नीलकण्ठमा बस्छु, अलिकति त्यहाँ नजदिकै शिवपुरी जङ्गल छ, सकेसम्म भ्याएसम्म यसो वकमा जान्छु।
हजुर,
त्यसपछि नानुलाई रेडी गर्नुपर्ने हुन्छ। नानु ठुली भइसकेकी छिन् तर पनि हेरिदिनुपर्छ होइन, आमा भएपछि।
ए हजुर, अह
नानी स्कुल गइसकेपछि चाहिँ अनि आफ्नो लागि मी टाइम सुरु हुन्छ मेरो।
अह, बनाउने,
टिकटकहरू कसरी बनाउने, भिडियो कसरी बनाउने, अब इन्स्टामा रिल कसरी बनाउने, व्यवसाय गरेपछि अनलाइन नै हो हाम्रो धेरै, त्यही नै हो।
अह, हजुर।
हजुर
अब यता ब्यागमान्डु भनेर पनि चलाइराख्नु भएको छ, ब्यागमान्डुमा पनि, अनि सँगै कटन विङ्स, यो दुई दुईवटा हजुर भएको छ होइन।
हजुर, कटन विङ्स भर्खरै ओपन भएको छ। हजुर
अब धेरै यति धेरै व्यवसायीहरू सँगसँगै यसरी जिम्मेवारी, घरको जिम्मेवारी पनि छँदैछ, आफ्नो जिम्मेवारी पनि छँदैछ, एउटा सम्बन्धहरू पनि छँदैछ, साथै व्यवसायलाई पनि अगाडि लिएर बढ्दै गर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, कतिको गाह्रो हुन्छ?
हजुर। गाह्रो चाहिँ मैले आफूलाई अलिकति प्रेसर भएको काम, अरूले थोपिदिएको काम गरेको भए मलाई गाह्रो हुन्थ्यो सङ्गीताजी। मैले जे काम गर्दैछु नि त्यो मेरो फेभरेट काम हो, मलाई असाध्यै मनपर्छ मेरो काम।
हजुर
मलाई मेरो स्टोरमा जानलाई, मेरो ब्यागमान्डु कटन विङ्समा जानलाई म बिहानैदेखि एक्साइटेड हुन्छु, अनि मलाई छुट्टै एनर्जी आउँछ।
हजुर,
घरको काम सकौँ, आफ्नो घरको पहिलाको आफ्नो सम्बन्धहरू पुरा गरौँ, आफ्नो कामहरू सकाएर बच्चा स्कुल गइसकेपछि, श्रीमान अफिस जानु भइसकेपछि अनि आफ्नो काममा लागौँ, अनि म खुसी हुन्छु, मलाई त्यस्तो प्रेसर फिल हुँदैन।
प्रेसर फिल हुँदैन, त्यसो इन्जोय गरिराख्नु भएको छ।
हजुर, इन्जोय गरिरहेको छु।
तपाईँ त पहिले पनि जब गर्नुहुन्थ्यो, जब छोडेर यता केही व्यवसाय हुनुभएको धेरै भएको छैन।
हजुर, केही समय भयो व्यवसायी भएको त। हजुर हजुर
त्यता प्रवेश गर्नुभन्दा अगाडि म अलिकति यहाँको बाल्यकाल तर्फ नै केन्द्रित हुन चाहेँ।
हजुर।
यहाँको बाल्यकाल चाहिँ कस्तो थियो, अलिकति सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
सङ्घर्षमय थियो एकदमै।
हो,
मिडल क्लास फ्यामिलीमा बाबा घरमा हुनुहुन्न थियो, जे होस् एकदमै सङ्घर्षमय नै थियो बाल्यकाल मेरो।
अहिलेको प्रिया र पहिलेको प्रियामा चाहिँ केही फरक पाउन सकिन्थ्यो या के थियो, कस्तो थियो?
पहिलाको प्रिया अलिक धेरै कमजोर, अलिकति रुन्चे, ला मैले लाइफमा केही गर्न सक्दिनँ होला, मेरो लाइफ यसरी नै जान्छ होला, मेरो केही लक्ष्य छ र भन्ने खालको थियो। मेरो लागि जिउनु नै अब ठिकठाक नर्मल फ्यामिली, एउटा घरमा श्रीमती, बुहारी अथवा आमा जेको भूमिका छ त्यो नै गर्दै जाउँ, अथवा एउटा छोरीको भूमिका, सबैलाई खुसी नै पार्दै जाउँ, परिवार कसरी खुसी हुन्छ होला, मेरा साथीभाइ कसरी खुसी हुन्छन्, मेरा दिदीबहिनी कसरी खुसी हुन्छन् भन्नेमा थियो। अहिले कि प्रिया चाहिँ अलिकति फरक भएकी छु। म नै खुसी छैन भने मैले अरूलाई कसरी खुसी दिन सक्छु होला?
कसो कसो?
म खुसी हुनुपर्ने रहेछ, म स्वस्थ हुनुपर्ने रहेछ, अनि मात्र मैले अरूलाई खुसी दिन सक्छु। त्यही भएर अहिलेको सबै फोकस चाहिँ मेरो व्यवसाय एकदम राम्रो बनाएर पैसा कमाउनु भन्दा पनि आफूले गरेको कामलाई 100% दिएर आफू खुसी रहनु मात्रै छ सङ्गीताजी। मलाई यति धेरै अर्न गर्नु, यस्तो धेरै गरेर 4-5वटा स्टोरहरू खोल्नु, त्यसको ब्रान्च ब्रान्च गर्नु के पनि छैन। जे गरिराखेकी छु म रमाइराखेकी छु, त्यति मात्रै हो।
त्यसैमा सन्तुष्ट हुनुहुन्छ होइन त?
हजुर हजुर।
तपाईँले भन्नुभयो कि पहिलेको प्रिया जुन यहाँको बाल्यकालमा फर्किँदै गर्दाखेरि चाहिँ अलिक कमजोर, अलि रुन्चे टाइपको प्रिया, तर त्यस्तो हुनुहुन्थ्यो जस्तो लाग्दैन होइन अहिले हेर्दा नि।
हजुर हजुर हजुर, त्यो चाहिँ अब समय र समयले पाठ सिकाउँदै जान्छ अनि हामी हरेक चोटले हामीलाई स्ट्रङ बनाउन मद्दत गर्दो रहेछ सङ्गीताजी।
जस्तै यहाँलाई त्यस्तो चोट चाहिँ के परेको थियो जुन चोटले चाहिँ तपाईँलाई अलिकति अगाडि बढ्नलाई, अलि अझ मजबुत हुनलाई चाहिँ सहयोग गर्यो भनौँ न?
हजुर, त्यस्तो एकदमै ठुलो त्यस्तो भन्ने चाहिँ केही पनि थिएन। घर परिवारमा अब मम्मी दिदीबहिनीसँगै हुर्केकी हुँ म, दिदीबहिनीको साथमै हुर्केकी हुँ होइन। सायद सबैको सपना साकार हुन्छै भन्ने जरुरी छैन र त्यो टाइममा यस्तो सपना पनि केही देखेको थिएन। हामी एकदमै भनौँ न एकदम रिच फ्यामिलीबाट भएको भए हाम्रो ए यसरी पढ्ने, यस्तो गर्ने, डक्टर इन्जिनियर बन्ने सपनाहरू हुन्थ्यो होला। म मिडल क्लास फ्यामिलीकी हुँ, नहुँदै नभएको पनि होइन, एकदम धेरै भएको पनि होइन। तर सङ्घर्ष चाहिँ कस्तो भन्छन् भने हामीले पैसा नभएर, हामी गरिब भएर मात्रै मान्छेले दुःख मान्छन्, होइन। मान्छेको जीवनमा पैसा बाहेकका पनि दुःख धेरै हुन्छन्। ती दुःखहरू म व्यक्त गर्न चाहन्न, त्यस्तै त्यस्तै दुःखहरूमा हुर्केर आएकी हुँ म।
जस्तै ल भयो यो पहिलेको कुरालाई सम्झेर किन होइन दुखी हुने र होइन, जे थियो थियो, अब जे भइरहेछ त्यही राम्रो भइरहेछ होइन, मुभ अन भइसक्यो, ठिकै छ।
हजुर हजुर हजुर, मुभ अन भइसक्यो। हजुर
तपाईँ धिताल परिवारबाट र ब्राह्मण जातिबाट मानन्धर परिवारमा प्रवेश गर्नुभयो।
हजुर,
अलिकति यहाँको लभ स्टोरी चाहिँ अलिकति खत्रै छ जस्तो छ होइन त? बाहुनको छोरी नेवार परिवारमा प्रवेश गर्नुभयो।
नेवारसँग। हजुर, एकदम इन्ट्रेस्टिङ छ। हामीले एकअर्कालाई एकदम डेट गरेर धेरै घुमेर म तिमी बिना बाँच्नै सक्दिनँ भनेर हाम्रो विवाह भएको होइन। हामी एकदम जिम्मेवार थियौँ सानै उमेरमा पनि। त्यो टाइममा जिम्मेवारीले मान्छेलाई परिपक्व बनाउँछ अरे।
तपाईँको 18 वर्षको उमेरमा विवाह भएको।
विवाह भएको थियो। हजुर, 12को इक्जाम दिने बित्तिकै नै मेरो रिजल्ट पनि आएको थिएन, सायद 17मै थिएँ म अझ विवाह हुँदाखेरि।
हजुर। ए हजुर।
अनि हामीले एकअर्कालाई सपोर्ट गरेका हौँ। खासमा मेरो श्रीमान पनि असाध्यै सपोर्टिभ हुनुहुन्थ्यो। भनिन्छ नि अब जीवनसाथीले नै तपाईँलाई सहयोग गर्नु भएन भने तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ र, त्यहाँमाथि इन्टरकास्ट म्यारिजमा होइन। हामीले चाहिँ एकदम मायामा डुबेर तिमीले मलाई माया गर्यौ, मैले तिमीलाई माया, अहिले हुन्छ नि टिनेजर लभ, म तिमी बिना बाँच्नै सक्दिनँ वाला भन्दा पनि तिमीले मेरो फ्यामिलीलाई हेर, मैले तिम्रो फ्यामिलीलाई हेर्छु, हामी एकअर्काको सहारा बनाउन भनेर हामीले एकअर्काको हात थामेका हौँ।
सक्दिनँ।
हजुर,
भनेपछि त्यो बिचमा लभ त छँदै थियो, लभ नभइकन त बिहे भएन होइन।
पक्का पनि हुँदैन। हजुर हजुर हजुर, अभियसली।
कतिको अफेयर पछाडि चाहिँ बिहे भएको थियो यहाँहरूको?
हाम्रो चिनजान भएको 10 महिनापछि विवाह भएको थियो।
10 महिना पछाडि।
हजुर,
परिवारहरू कतिको राजी हुनुहुन्थ्यो? ल अलिकति तपाईँको माइतीपट्टिको परिवारलाई त गाह्रो नै थियो होला।
मेरो मम्मी चाहिँ त्यतिखेर क्यान्सरसँग लडिराख्नु भएको थियो, मामुको ट्रिटमेन्टहरू भइरहेको थियो।
ए हजुर
अब मम्मीको सहारा मै थिएँ त्यो टाइममा, अनि सपोर्ट सिस्टम थिएन।
हजुर।
एकचोटि आएर तिमीलाई कस्तो छ, तिमीलाई केही चिजको जरुरत छ कि, कस्तो भइरहेको छ भनेर सोधिदिने मान्छे मात्र भइदियो भने पनि त्यो टाइममा भगवानै भइदिएको जस्तो हुन्छ होइन। अब म सानै एजको भर्खर 17-18 वर्षको मान्छे, आमा बिरामी आमा कसरी हेर्ने के गर्ने, त्यो टाइममा श्रीमानले छोरा छैन भन्ने अब छोराको अभावलाई पुरा गरिदिनु भएको थियो। मेरो श्रीमानले चाहिँ राम्रोसँग मेरो मम्मीलाई हेरिदिनु भएको थियो, मेरो सपोर्ट सिस्टम बनिदिनु भएको थियो।
सपोर्ट सिस्टम बनिदिनु भएको थियो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि पनि एउटा छोराको भूमिका निर्वाह गर्दाखेरि त्यो परिवारले पनि ल यतिको भएपछि चाहिँ हुन्छ भन्ने खालको
हजुर, श्रीमान बोयफ्रेन्ड लभर भन्दा पनि मेरो लागि एउटा एकदम रेस्पेक्टेबल पोजिसनमा हुनुहुन्छ उहाँ होइन। उहाँले त्यतिखेर हात थामिदिनु भयो, उहाँले सपोर्ट गरिदिनु भयो र त कति कुराहरू सहज भइदिए, मलाई पनि एउटा सहारा मिल्यो नि त।
सहज भयो। तपाईँको मैले कुराहरू सुन्दाखेरि अगाडि कुराकानी गर्दै गर्दाखेरि चाहिँ तपाईँ योभन्दा अगाडि अहिले पो तपाईँ अहिले आफ्नै व्यवसाय गरेर बसिराख्नु भएको छ होइन, विभिन्न व्यवसाय आफ्नो नाम आफैले अझ त्यो बेलामा पनि नभएको होइन, तर अझ अहिले जुन नाम पाउनु भएको थियो त्यो जब गर्दै गर्दाखेरि त्यो जबमा प्रवेश गर्नु पछाडिको रिजन पनि तपाईँले आफ्नो छोरीलाई त्यो क्रेडिट छोरीलाई दिनुहुन्छ होइन त?
हजुर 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 हजुर, पढाइ कम्प्लिट हुन पाएन किनकि 12 पछि विवाह भयो।
अलिकति त्यसको।
विवाह भइसकेपछि जति नै गर्छु भने पनि हामी बन्धनमा बाँधिन्छौँ सङ्गीताजी होइन।
हजुर हजुर हजुर।
अनि म पनि बाँधिएँ भन्दा पनि मेरो कर्तव्य नै थियो, म बाँधिएँ भन्दिनँ, त्यो मेरो कर्तव्य थियो, मैले पुरा गर्नु पर्थ्यो। मैले पढाइलाई निरन्तरता दिन सकिनँ। अब जब छोरी भइन्, छोरीलाई स्कुलमा लिन पुर्याउन जानु पर्थ्यो, सायद उसको साथीको मम्मीहरू वर्किङ हुनुहुन्थ्यो। म चाहिँ अब सिम्पल, नानीले चाहिँ जहिले पनि तिमी नपढेर हो जबलेस भएको, लाइक तिमी घरमै बस हाउसवाइफ भएको भन्थिन् कि, जब नानी एलकेजी युकेजीमा थिइन्।
ए अँ अह अह त्यो पूजा कि त्यो उमेरमै।
हजुर, अनि त्यसपछि चाहिँ मैले ओहो मैले जब नगर्दा मेरो बच्चालाई पनि असर पर्ने रहेछ।
हजुर।
कमसेकम छोरीकै लागि भए पनि मैले दिनभरि घरमा सिरियल हेरेर चाहिँ बिताउनु भएन है, मैले केही गर्नुपर्छ है भनेर सोच्दाखेरि म वाउ म्यागजिनमा पुगेँ।
अहँ, अहँ।
हाम्रो एकजना सरले रेकमेन्ड गरिदिनु भएको थियो। अनि वाउ नै मेरो लाइफको फर्स्ट जब हो।
जब हो।
अनि यस्तो ब्रान्डसँग जोडिन पुगेँ कि त्यसपछि मैले फर्केर हेर्नु परेन।
उहुँ, उहुँ।
म्यामले सोध्नु भएको थियो, प्रिया के काम गर्न सक्छौ भनेर। मेरो नलेज केही पनि थिएन होइन, मैले पहिला केही काम गरेकी पनि थिइनँ, अब मैले के गर्न सक्छु भनौँ।
एक्सपिरियन्स केही थिएन।
हजुर, हजुरले जे काम दिनुभयो पनि म गर्छु, मलाई ट्रेनिङ दिनुहोस्, ट्रेनिङ पछि म गर्छु भनेकी थिएँ।
अहँ, अहँ,
3 महिनाको इन्टर्नसिप पछि राम्रै गरेँ होला जस्तो लाग्छ मलाई।
अँ, अँ।
हजुर,
कति वर्ष चाहिँ तपाईँले त्यो वाउ म्यागजिनमा गर्नुभयो?
मैले 4.5 इयर्स गरेँ। त्यहाँ मैले बिजनेस डिपार्टमेन्ट सम्हालेकी थिएँ। म एक्लै नै थिएँ बिजनेस डिपार्टमेन्टमा, अलिकति पछि, पहिला त टिम थियौँ होइन।
अँ,
अनि आफूलाई केही नै थाहा नभएको विषयमा फोन कल्सबाट सुरु भएको मेरो यात्रा। हेलो नमस्ते, म वाउबाट प्रिया बोल्दैछु भनेर आफ्नो सिनियरले सिकाउनु भएको, उहाँले गरेको देखेर नै मैले सिकेर दिनमा 400-500 कल पनि गर्न भ्याएँ मैले एडको लागि।
है।
हजुर,
त्यो नामै प्रिया सुन्दै गर्दाखेरि, हेलो म प्रिया भन्दै गर्दाखेरि होइन,
कति नर्भसनेस हुन्थ्यो म्याम, कति डर लाग्थ्यो
कति कति ला अब के भन्ने हुन् कि भन्ने थियो। एक त प्रिया भन्ने बित्तिकै नामै प्रिया छ, यति राम्रो नाम भएको मान्छेले गरिसकेपछि भन्ने रेस्पोन्स।
मलाई। मेरो नामसँग भन्दा पनि मेरो प्रडक्टसँग मलाई विश्वास थियो। म वाउ म्यागजिनबाट भनेपछि चाहिँ मलाई एकदम गर्व फिल हुन्थ्यो कि मसँग ब्रान्ड छ नि त।
अँ, हो। त्यो बेलामा वाउ चलेको।
त्यो टाइममा वाउ एकदम चलेको थियो। हजुर
हजुर, त्यो टाइममा तपाईँ त्यसरी 3 महिना इन्टर्न गरेर मार्केटमा जाँदै गर्दाखेरि, बिजनेस लिएर आउँदै गर्दाखेरि चाहिँ मार्केटबाट आउने रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्थ्यो?
हजुर,
सुरु सुरुमा जाँदाखेरि चाहिँ कस्तो खालको?
गाह्रो थियो म्याम, गाह्रो थियो। पहिला त मैले आफ्नो प्रडक्टको बारेमा बुझाउनु, त्यही भएर हामी कुनै पनि काम गर्छौँ भने त्यो कामको बारेमा नलेज हुनु जरुरी छ।
उहुँ,
तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने त्यसको नलेज भएर तपाईँले इन्जोय गर्नुपर्छ, अनि मात्र सक्नुहुन्छ। अनि पहिला त आफूले पढ्नु पऱ्यो, आफूले सिक्नु पऱ्यो यो प्रडक्ट के हो रहेछ भनेर, अनि त तपाईँले क्लाइन्टलाई बुझाउन सक्नुहुन्छ होइन।
उहुँ, उहुँ,
कुपन्डोलका कुनै पनि यस्ता बुटिकहरू थिएनन् होला जहाँ मैले वाउ लिएर नपुगेकी हो, एडको लागि कुरा नगरेको हो होइन।
उहुँ, अँ,
एयरलाइन्सदेखि हस्पिटलदेखि जहाँ चाहिँ वाउ इङ्ग्लिस मिडियम म्यागजिन हो, हाम्रो त्यहाँको टार्गेट कस्टमरहरू, क्लाइन्टहरू कस्तो हुनुहुन्छ त्यो हरेक ठाउँमा म पुगेकी थिएँ।
अँ।
अनि तर मैले इन्जोय गरेकी थिएँ, किनकि मेरो फोकस कहाँ थियो भने मेरो छोरीको अगाडि मेरो जब छ, मैले जब गर्नै पर्छ।
आफूले आफूलाई प्रुभ गरेर देखाउनु पर्ने थियो होइन?
हजुर हजुर
त्यो समयमा तपाईँले, त्यो समयमा नभनौँ, केही समय अगाडि तपाईँले त्यसरी वाउ म्यागजिनमा काम गर्दै गर्दाखेरि, त्यसरी एउटा बिजनेस डिपार्ट चलाएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ आफूले गरेको ग्रोथ अनि त्यो भनौँ न एउटा मिडिया हाउसबाट हुने सपोर्ट चाहिँ कस्तो थियो?
हजुर हजुर, मैले जहाँ काम गरेँ त्यहाँ चाहिँ म लक्की साबित छु। यसमा चाहिँ अहिले पनि म कहिले पनि जहिले पनि मेरो म्यामलाई मेरो गुरुको भूमिकामा राख्छु। यदि तपाईँको काम गर्ने इन्भाइरोमेन्ट कस्तो छ, कलिग्सहरू कस्तो हुनुहुन्छ, तपाईँको बस कस्तो हुनुहुन्छ, तपाईँको पर्फर्मेन्स चाहिँ त्यसमा निर्धारण गर्छ।
उहुँ,
तपाईँले दिनभरि काम गर्नुहुन्छ, तपाईँलाई फ्याट्ट आफ्नो सिनियरले केही भनिदिनुहुन्छ, चित्त दुखाइदिनुहुन्छ, तपाईँले जस नै पाउनुहुन्न भने काम गर्न पनि मन लाग्दैन।
उहुँ।
मलाई चाहिँ खुल्ला छुट थियो कि तिमी सिक, तिमी गर, तिमी अगाडि बढ, तिम्रो कहाँ कहाँ कमी कमजोरी छ तिमी इम्प्रुभ गर, तिमीले सक्छौ भनेर सधैँ म्यामले भनिराख्नु हुँदाखेरि मलाई अझै हौसला बढ्यो र म अगाडि बढ्न सकेँ म्याम।
उहुँ। यसैमा जोड्न मन लाग्यो, जुन एउटा छोरी नै हजुरको लागि गुरु बन्नुभयो, जुन छोरीको कारणले तपाईँले जब गर्न थाल्नुभयो, तपाईँले जब गरिसकेपछि, जब गर्न थालिसकेपछि छोरीलाई स्कुलमा भनौँ न पिक गर्न जाँदाखेरि, ड्रप गर्न जाँदाखेरि चाहिँ कस्तो खालको छोरीको रेस्पोन्स चाहिँ के थियो, कस्तो खालको चाहिँ अब प्रतिक्रिया आउन थालेको थियो, मेरो मामु पनि जब गर्न थालेको भन्ने खालको चाहिँ के थियो?
हजुर हजुर, त्यो बेलामा चाहिँ मैले खासै उ गरिनँ, किनकि बिहान बस स्टपमा छोडेर आफूलाई पनि हतार हुन थाल्यो। अनि बेलुका चाहिँ उसको ग्रान्डमाले, उसको हजुरआमाले, मेरो सासु आमाले उसलाई लिनुहुन्थ्यो होइन। जब 2020मा लकडाउन भयो, कोभिड आयो, त्यतिखेर मेरो सासु आमा स्वर्गीय भइसक्यो। अनि हामी पनि घर न्यु रोडबाट बुढानीलकण्ठ सिफ्ट भयौँ। अनि उसको स्कुल पनि चेन्ज गर्नु पऱ्यो, अनलाइन सुरु भयो नि त 1-2 वर्ष उनीहरूको। जब मैले 2020मा छोरीको लागि सुरु गरेको काम छोरी एक्लै भइन् पछि, सासु आमा स्वर्गीय भइसकेपछि मेरो घरमा जुन सहयोगी बहिनी हुनुहुन्थ्यो उहाँको पनि विवाह भयो। अब नानीलाई घरमा एक्लै छोड्ने कुरा भएन नि त, मसँग अप्सन थिएन, नयाँ मान्छे कहाँबाट खोज्ने, कोभिडको टाइम थियो होइन।
हजुर, भएन।
अनि मैले अब जब छोड्नुपर्ने अवस्था आयो।
उहुँ,
अनि म्यामसँग कुरा गरेर नचाहँदा नचाहँदै मैले त्यतिखेर जब छोडेँ।
उहुँ, उहुँ।
अनि त्यो बिचमा चाहिँ कति अफरहरू पनि थियो, अफरहरू एक्सेप्ट गर्ने भए त मैले वाउ नै छोड्दिनँ थिएँ होइन।
अहँ, अहँ।
अनि हामी यता सिफ्ट भइसकेपछि नानीले चाहिँ मामु मैले जब छोडेको, म हाउसवाइफ नभन्नु है, अब हामी नयाँ ठाउँमा सिफ्ट भएपछि त छरछिमेकीहरूले सोध्नुहुन्छ के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर। म त अनलाइन पढिरहेको छु, तिमीले पनि अनलाइन जब भन्नु न है, अनलाइन नै गरिराखेको छु, वर्क फ्रम होम भन्नु न है भन्थेँ। मेरो छोरीलाई के थियो मैले अहिलेसम्म पनि बुझ्न सकेकी छैन उसमा के थियो भन्ने कुरा चाहिँ। अनि जब ऊ नयाँ स्कुलमा उसको एडमिसनको लागि गइन् होइन, मेरिडियन बालुवाटारमा छ, अनि सरले नानीको इन्टरभ्यू लिँदाखेरि चाहिँ पेरेन्ट्स के गर्नुहुन्छ भन्दा बाबा चाहिँ बिजनेसम्यान हो, मामु चाहिँ मिडिया पर्सन हो भनेर भनिन्। अनि मिडिया पर्सन भनेपछि के गर्नुहुन्छ त भनेपछि उनीसँग जवाब थिएन, उनलाई के गर्नुहुन्छ मामुले एक्ज्याक्ट थाहा थिएन।
थाहा छैन, थाहा थिएन।
मेरो मामु मिस नेपाल हो भनिछिन् कि।
ए
अनि जहिले पनि आउँदाखेरि कहिले स्कुलमा केही मिटिङहरू भयो भने होइन, मामु राम्रै भएर आउनु ल भन्थिन् कि। अनि पछि उहाँको टिचरले नै भनेपछि मात्रै थाहा पाएँ कि उहाँले चाहिँ साँच्चै म पूर्व मिस नेपाल पो थिएँ कि भनेर भन्ठान्नु भएको रहेछ होइन।
ए हजुर, ए हजुर हजुर।
तर मेरो छोरीको लागि चाहिँ म मिस नेपालभन्दा पनि मिस वर्ल्ड नै थिएँ त्यो टाइममा।
वर्ल्ड नै हो त्यो एउटा बच्चाको लागि आफ्नो प्यारेन्ट्स, आफ्नो मामु त्यो जति नै जे भए पनि राम्रो हुन्छ र तपाईँ त्यति आफैमा पनि राम्रै, यति धेरै राम्रै हुनुहुन्छ होइन।
हजुर हजुर,
अब काम गर्दै गर्दाखेरि त्यो जब छोडिसकेपछि त्यो काम गरेर अगाडि आफ्नो बच्चालाई, परिवारलाई अनि त्यस पछाडि भनौँ न जबलाई पनि टाइम दिनु आफैमा टफ थियो होला।
धन्यवाद। हजुर
त्यसो जब छोडिसके पछाडि एउटा के हुन्छ भने बानी हुन्छ नि त, जब जाने बानी हुन्छ, मिडियाको हुन्छ होइन, नसा हुन्छ, एउटा नसा जस्तै हुन्छ।
हो, त्यहाँमाथि मिडियाको नसा हामीलाई। हजुर
कुनै पनि काम गर्दै गरिसकेपछि त्यसैमा भिजिरहेको छ भने त्यसलाई अझ इन्जोय गर्न थालिन्छ नि त।
हजुर हजुर।
जब छोडिसकेपछि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, के हुँदो रहेछ ल भन्ने टाइपको होइन, म जबै जोइन गर्नुपर्छ भयो कि भएन हजुरलाई?
त्यतिखेर जब छोडेर मैले धेरै समय बस्नु परेन। फर्स्ट लकडाउनमा जब छोडेँ, सेकेन्ड लकडाउनमा हामी यता सिफ्ट भएपछि ग्यालेक्सी टेलिभिजनबाट मलाई अफर आयो मर्निङ सोको लागि। अनि ला पेपर र टिभी त एकदमै फरक कुराहरू हुन् नि त होइन, त्यो गाह्रो नै थियो।
आहा आहा हजुर।
अनि म गर्ने र भन्दाखेरि मलाई हाम्रो मर्निङ सोको राज सर, हाम्रो अशेष दाईहरूले यति कन्भिन्स गर्नुभयो कि होइन तपाईँले सक्नुहुन्छ प्रियाजी, तपाईँले सक्नुहुन्छ भनेर भन्नुभयो। मैले धेरै उहाँलाई टार्न खोजेकी थिएँ, टारेकी भए सायद म यो प्रिया अहिले हुँदिनँ थिएँ होला होइन, फेरि हाउसवाइफ नै भएर खुसी हुन्थेँ, जे होस् जे भए पनि म खुसी चाहिँ हुन्थेँ म्याम हेर्नुहोस्।
अह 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 जस आफूले आफूलाई खुसी राख्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर, यदि घरमै बसेकी भए पनि हेयर केयर कसरी गर्ने, कपालमा के लगाउने, स्किनमा के लगाउने, आज के पकाउनेतिर जान्थ्यो ध्यान होइन, त्यत्तिकै नै एकदम गरेर चाहिँ बस्दिनँ थिएँ।
अह अह
अनि ग्यालेक्सीको यात्रा सुरु भइसकेपछि मर्निङ सो एकदम राम्रो रह्यो। मेरो अनुभव ग्यालेक्सी this morning लाइभको साथमा एकदमै राम्रो रह्यो।
अह
अनि झन्डै 7-8 महिना मर्निङ सोमा काम गर्यो। हाम्रो टिम पनि एकदम राम्रो हुनुहुन्थ्यो। हाम्रो अफिस नै छुट्टै थियो, लाजिमपाटमा थियो हाम्रो अफिस चाहिँ।
जे होस् राम्रो थियो, त्यसले गर्दाखेरि एउटा प्लस पोइन्ट पनि भयो तपाईँलाई अहिलेको लागि।
त्यसपछि झनै अब मलाई चाहिँ एडहरूको कुरा गर्नुहुन्छ भने वाउकै क्लाइन्टहरू मार्केट सानो छ, म वाउकी प्रिया बोलेकी हुँ भन्दाखेरि म ग्यालेक्सीकी प्रिया बोलेकी हुँ भन्ने मात्रै फरक भयो। अलमोस्ट क्लाइन्टहरूले चिन्नु नै हुन्थ्यो, खासै त्यस्तो गाह्रो चाहिँ भएन।
भएन होइन।
गाह्रो तब भयो म्याम, हजुरले सोध्न छुटाउनु होला, जब सानो पोखरीको एक्लो माछा आफ्नो एक्लो राजा भएर बसेको हुन्छ होइन, आफ्नै हिसाबमा कसैको केही छैन, कसैको अन्डरमा छैन, आफ्नो हिसाबले खुसी भएको मान्छेलाई ठुलो पोखरीमा गएर चाहिँ त्यो हराउँदो रहेछ।
आहा आहा ए हजुर।
म चाहिँ एक महिना जति त्यो हराउने माछामा परेँ।
अह अह अह
ठुलो पोखरीमा गएर चाहिँ आफ्नो सेल्फ रेस्पेक्ट नै नभएको हो कि ला म यो कहाँ आएँ, मैले यो 6-7 वर्षको अनुभव कहाँ गुमाएँ, यस्तो पनि हुन्छ र भन्ने जस्तो वर्स्ट एक्सपिरियन्स पनि एक महिना मैले भोगेकी छु।
त्यो चाहिँ किन, कसरी त्यो कारण?
त्यो कारण चाहिँ तपाईँको वर्किङ इन्भाइरोमेन्ट, तपाईँको कलिग्स होइन, सबै ठाउँमा खुट्टा तान्ने प्रवृत्ति हुँदो रहेछ होइन।
अह अह
मेरो अनुभव वाउमा पनि थिएन, मर्निङ सोमा पनि थिएन। अनि प्लानिङ प्लटिङ हुँदो रहेछ, एकदमै डर्टी पोलिटिक्स हुँदो रहेछ। अनि एक महिना पनि पुरा नभइकन चाहिँ मैले रेजिग्नेसन दिएँ।
अह
अनि यो व्यवसायको यात्रा त्यहाँबाट सुरु भएको हो जुन दिन।
अह ठक्कर खाइयो जुन त्यो खालको माहौल पाइयो भनेपछि एउटा काम गर्ने ठाउँमा राम्रो माहौल भएन भनेदेखि पनि एउटा काम गर्ने कर्मचारीलाई पनि त्यही अनुसारको काम गर्ने मोटिभ हुँदैन भन्ने एउटा यहाँको सन्देश बनिरहन्छ होइन त?
हजुर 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 हजुर, एकदमै वर्किङ इन्भाइरोमेन्ट एकदमै राम्रो चाहिन्छ, एकदमै हेल्दी चाहिन्छ। तपाईँ अफिस जानको लागि रेडी भएर टाउको भारी गरेर म घर फर्क्यौँ कि अफिस जाउँ भन्ने इन्भाइरोमेन्टमा चाहिँ तपाईँ काम गर्न सक्नुहुन्न। एकदम ह्याप्पी भएर, खुसी भएर, एकदम परी भएर आउनु पऱ्यो कि मन हल्का भएर, चङ्गा भएर तपाईँको दिन राम्रो बित्छ, काम पनि राम्रो हुन्छ, पर्फर्मेन्स राम्रो दिन सक्नुहुन्छ नि त तपाईँले।
हो, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ, अन्य कुराहरू पनि हामी तपाईँको एक्सपिरियन्सहरू सुन्ने नै छौँ।
हजुर
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। हामी चिया गफमा छौँ र आज हामी युवा व्यवसायी प्रिया धिताल मानन्धरसँग कुराकानी गरिरहेका छौँ। उहाँका वर्क एक्सपिरियन्स लगायत उहाँले भोग्नुभएका भोगाईहरू, खासमा जीवन के रहेछ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा। हामी चिया गफमा छौँ। कुराकानी अझ कुराकानी धेरै, चिया खाने कम भइरहेछ होइन, यो चिया खाने कामलाई पनि निरन्तरता दियौँ होइन।
हजुर, मैले त सकाउनै लागिसकेँ, चिया ब्रेकमा मैले चिया सकाएँ।
हजुर, अब तपाईँले आफ्नो वर्क एक्सपिरियन्सको कुरा गर्दै गर्दाखेरि अलिकति काम गर्ने इन्भाइरोमेन्ट चाहिँ स्टाफको लागि हुनुपर्छ भनेर भन्नुभयो होइन, हेल्दी हुनुपर्छ भन्नुभयो।
एकदम हेल्दी हुनुपर्छ।
एउटा पक्कै पनि यो राम्रो सन्देश हुनेछ।
हजुर
प्राय अहिले त्यो खालको माहौल त नहोला, तै पनि त्यो खालको माहौल अझ भनौँ न एउटा इन्भाइरोमेन्ट चाहिँ राम्रो भएदेखि चाहिँ
हजुर, सानोमा सानो ठाउँ अथवा ठुलोमा ठुलोमा ठाउँमा पनि त्यो इन्भाइरोमेन्ट हुन्छ, त्यहाँ सम्बन्धित व्यक्ति सम्बन्धित निकायलाई थाहा नभइराखेको हुन्छ। त्यही भएर हरेक आफ्नो यदि कुनै संस्था तपाईँले रन गरिराख्नु भएको छ भने उहाँको मुख्य भूमिका हुन्छ जो गार्जियनको रोलमा हुनुहुन्छ, जो बस हुनुहुन्छ होइन, उहाँले चाहिँ मेरा कर्मचारीहरू खुसी छन् कि छैनन्, कहाँ के भइराखेको छ भन्नेतिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ कि मलाई।
तब मात्रै नै एउटा रिजल्ट निक्लिन्छ होइन, त्यही मात्र तब मात्र एउटा संस्था चाहिँ माथि जान सक्छ।
हजुर हजुर,
कुनै पनि संस्था भनौँ, कुनै पनि प्रोडक्ट भनौँ होइन, कुनै पनि त्यो कुरामा चाहिँ हेल्प गर्छ।
हजुर हजुर हजुर।
अब तपाईँले त्यहाँबाट निस्किसकेपछि ब्यागमान्डु र अहिले पछिल्लो समयमा कटन विङ्स।
ब्यागमान्डु, कटन विङ्स। कटन विङ्सको त मेरो सोच नै थिएन। ब्यागमान्डु पनि मैले छोरीको डरले खोलेकी हुँ।
ए हजुर,
मैले जब अब चाहिँ दोहोऱ्याएर म गर्दिनँ होइन, मेरो एक्सपिरियन्स एकदम वाउ पनि रह्यो, नराम्रो पनि रह्यो।
नराम्रो पनि।
अब चाहिँ म समय बिताउनको लागि, आफूलाई इन्गेज राख्नको लागि काम गर्छु भनेर ब्यागमान्डुको सुरुवात भएको हो। अनि जुन सोचले खोलेकी थिएँ त्यो सोचभन्दा धेरै फरक भयो ब्यागमान्डु। धेरैले माया गरिदिनु भयो, धेरैले मन पराइदिनु भयो, धेरैको साथ रह्यो, अनि फेरि कटन विङ्सको उदय भयो भन्नुपर्छ। हजुर
सँगसँगै कटन विङ्सले पनि अहिले पछिल्लो समय राम्रै भइरहेछ।
हजुर, मैले चाहिँ कटन विङ्स सोच्नुभन्दा नि सङ्गीताजी, मलाई चाहिँ मेड इन नेपाल गर्न मन थियो। ब्यागमान्डुमै नेपाली मेड इन नेपाल ब्याग्सहरू कति बाहिरबाट मात्र मगाउने, कति चाइनाको ब्याग बेच्ने अथवा कति थाइल्यान्डको ब्याग बेच्ने, हामीले पनि त यहाँबाट पठाउन सकियोस् नै भन्ने मेरो चाहना थियो, तर त्यो चाहिँ पुरा हुन सकेन।
सकियोस्, हो,
अनि कटन विङ्स यस्तो वरदान भइदियो मेरो लागि। High copy, premium copy bags बेच्नुभन्दा बेचिराखेकी छु, त्यो पनि आफ्नो एउटा ठाउँमा छ, पार्ट छ।
ठाउँमा छ, हो,
केही एकदमै यस्तो प्रडक्ट होस् जुनलाई चाहिँ मान्छेको स्वास्थ्यलाई पनि एकदम राम्रो गरोस् होइन, नभई नहुने होस् अनि अलिकति फरक होस् तर रेगुलर नै चाहियोस् भन्ने खोजीमा चाहिँ हाम्रो कटन विङ्स बाई प्रियामा पाइने हरेक प्योर कटनका कुर्तीहरू एकदम नेचुरल इन्ग्रिडियन्ट्सबाट बनेका हुन्छन्।
चाहियोस्, हो,
तपाईँको शरीरलाई एकदमै समरमा अति नै राम्रो हुन्छन्। मैले पनि सिम्पल ड्रेस लगाएकी छु तर एकदम फ्री सहज महसुस गरेकी छु होइन। तपाईँलाई शीतलता प्रदान, thank you, शीतलता प्रदान गर्छ, तपाईँको शरीरमा एलर्जीहरू हुँदैन।
त्यति नै राम्रो सुहाएको पनि छ।
र ह्यान्ड ब्लक प्रिन्टको चाहिँ मैले बुझेर आएँ, राजस्थान गएर जयपुरमा रिसर्च गरेर बुझेर नै यो प्रडक्टहरू कसरी बन्दो रहेछ, कस्तो क्वालिटीको हुन्छ भनेर रिसर्च गर्दाखेरि मलाई हाम्रो काठमाडौँको वेदरको लागि चाहिँ एकदम वाउ लाग्यो। जुन कपडाहरू तपाईँले घरमा पनि लगाउन सक्नुहुन्छ, नाइट वेयरको रूपमा पनि युज गर्न सक्नुहुन्छ, अनि अफिस जाँदा पनि तपाईँले त्यो उसमा चाहिँ बनाएर लगाउन सक्नुहुन्छ।
लगाउन सक्नुहुन्छ। हजुर,
त हाम्रो परिवारलाई एकदमै राम्रो, हाम्रो बडीलाई, स्किनलाई एकदम राम्रो गर्ने खालको कपडा।
यो कन्सेप्ट चाहिँ कहाँबाट आयो? जुन तपाईँले ब्यागमान्डु त गर्दै हुनुहुन्थ्यो, यो कटन विङ्सको पनि अब यो पनि गर्छु भनेर चाहिँ कसरी कन्सेप्ट कसरी आयो?
हजुर, यो जयपुरमा हाम्रो एकजना साथी हुनुहुन्थ्यो जसले यो व्यवसाय गरिराख्नु भएको छ। उहाँको स्टोर पुग्दाखेरि जहिले पनि मलाई वाउ फिल हुन्थ्यो कि कस्तो राम्रो कपडाहरू भन्ने फिल हुन्थ्यो। अनि हेर्नुहोस्, परिवारमा म एक्लैले गर्छु भनेर चाहिँ हुँदैन, सहारा दिने एउटा औँला पक्राउने मान्छे चाहिँ चाहिँदो रहेछ। जसरी मलाई घरबाट अफिससम्मको यात्रामा मेरो चारु म्यामले मलाई सहयोग गर्नुभएको थियो, फेरि अफिस छोडेर फेरि गृहिणीबाट व्यवसायी बन्नको लागि चाहिँ मेरो एकजना साथीको धेरै नै ठुलो भूमिका रहेको छ। उहाँले अब मैले मान्छेहरू चिनेको थिइनँ, अब उता जयपुरदेखिको व्यवसायीसँग को मेरो कुनै सम्बन्ध नै थिएन होइन। उहाँहरूले ल म पनि राख्छु, मलाई पनि सामान देऊ भन्ने कसरी भन्ने त्यो आँट पनि थिएन, त्यो आइडिया पनि थिएन।
हो हो,
अनि मध्यस्थकर्ता चाहिँ एकजना साथीले गरिदिनु भयो। उहाँले जहिले पनि मलाई अगाडि बढ्न प्रेरणा गर्नुभयो कि तिमी गर, तिमीलाई के सहयोग चाहिन्छ म हेरिदिन्छु, म भनिदिन्छु, कहाँ भनिदिनुपर्छ, कसरी गर्नुपर्छ, म म्यानेज गरिदिन्छु भनेर भनिदिनु भयो। घर परिवारबाट पनि सहयोग भयो होइन।
तपाईँलाई त सहजै भयो नि, किनभने तपाईँ एउटा बिजनेस भनौँ न बिजनेस गर्ने फ्यामिलीबाटै बिलोङ गर्नुहुन्छ होइन?
हजुर, त्योभन्दा पनि सङ्गीताजी, वाउ कि प्रियाले ब्यागमान्डु कि प्रियामा कन्भर्ट भएकी थिएँ म।
भएकी थिएँ। अनि त्यसमा
वाउमा पनि त्यो एउटा जे होस् नाम सानै भए पनि थियो, दुई चारजनाले चिन्नुहुन्थ्यो, वाउ कि प्रिया भनेर चिन्नुहुन्थ्यो। अनि वाउ कि प्रियाले नै ब्यागमान्डु खोले कि भन्ने थियो। त्यसपछि ब्यागमान्डुले गर्दा कटन विङ्सलाई धेरै सहज भयो।
धेरै सहयोग पुर्यायो होइन?
हजुर
तपाईँलाई कुनै साथीको कारणले गर्दाखेरि यसरी अगाडि बढ्नलाई इन्करेज गरिरहेको छ, सँगसँगै कोही कसैको कारणले गर्दाखेरि कुनै संस्थामा काम गर्दै गर्दाखेरि कुनै व्यक्तिको कारणले गर्दाखेरि पनि
हजुर, खुट्टा तान्ने हातहरू पनि थिए, समातेर अगाडि ल्याउने हातहरू पनि पाएँ मैले।
पाउनुभयो होइन?
हजुर
जस दुवै मिक्स तपाईँले एउटा एक्सपिरियन्स लिन पाउनुभयो, उहाँहरूलाई धन्यवाद भन्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम दुवैजनालाई धन्यवाद भन्छु। खुट्टा नतान्नु भएको भए म त्यहीँ अड्किरहेको थिएँ होला नि त होइन, न ब्यागमान्डुको उदय हुन्थ्यो न कटन विङ्सको हुन्थ्यो।
हजुर हजुर। त्यो काम गर्दै गर्दाखेरि, जब गर्दै गर्दाखेरि, कुनै संस्थामा गएर जब गर्दै गर्दाखेरि र आफूले केही गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ के भिन्नता पाइँदो रहेछ त?
हजुर, संस्थालाई पनि मैले मेरो हो भनेर सोच्थेँ, त्यही भएर संस्थाले मलाई गुमाउन चाहँदैन थियो।
हजुर।
म अफिस आएको हो, मैले काम पुरा गर्नुपर्छ, मेरो ड्युटी सक्यो, म जान्छु भन्ने खालको हुँदिनँ थिएँ। मलाई चाहिँ गरेरै देखाउनु छ, यो मेरो जुन मलाई दिएको टार्गेट हो त्यो मैले पुरा गर्नै पर्छ। अफिसले दिएको होइन, टार्गेट मैले आफूले आफूलाई नै दिएकी हुँ। हिजोभन्दा आज बेस्ट गर्नु थियो भन्ने थियो, त्यही भएर मैले वाउमा राम्रो गर्न सकेकी थिएँ। इभन मर्निङ सोमा पनि मैले राम्रो गर्न सकेकी थिएँ। अनि व्यवसाय त झन् मेरो आफ्नै हो, त्यसमा त मैले 100% दिन नै पर्छ। दिनुपर्ने चाहिँ पैसा कमाउनको लागि होइन, मैले आफूलाई खुसी राख्नलाई हो। मैले यसलाई चाहिँ अगाडि बढाउँदै जाने हो। मान्छेले मन पराइदिनुहुन्छ, अझै के गरी मन पराउनुहुन्छ, प्रडक्ट पनि राम्रो चाहियो, हजुरको नाम अथवा हजुरले मिठो बोलेर मात्र भएन, हजुरले बेच्नुहुने सामान क्वालिटीको हुनु पर्यो होइन। त्यो सबैलाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ सङ्गीताजी।
एउटा सफल महिला उद्यमी बन्दै गर्दाखेरि, केही गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ प्रिया मानन्धरको अन्य सूत्रहरू चाहिँ के छन् त?
अहिले त मैले म सफल व्यवसायी हुन्छु भनेर सोचेकी नै छैन। खासमा भन्ने हो भने मलाई व्यवसायी भन्नुभन्दा पनि मलाई अड लाग्छ, हुन त पसल छ होइन, व्यवसायी नै हुँ म। तर पनि प्रिया एउटा साधारण महिला जो खुसी भएर आफ्नो जीवन बिताउन सकोस्, आफ्नो परिवार, आफ्नो यो समाजमा सबै अगाडि सँगसँगै लिएर मेन आफूलाई चाहिँ हराउन नपरोस्। मेरो मेन सोच नै यही छ कि म्याम, म जे काम गरे पनि मैले आफूलाई गुमाउन नपरोस्।
हो हो। हामीले पछिल्लो समयका जुन तपाईँले भन्नुभयो परिवार, कामलाई र म को हो भन्ने आफ्नो पहिचानलाई नगुमाइकन सँगसँगै लिएर अगाडि बढ्न सक्नु पर्यो भनेर यहाँले भन्नुभयो। तर पछिल्ला घटनाहरू जोड्दै गर्दाखेरि हामीले कतिपय सम्बन्धहरू निभाउन नसकिरहेको हुन्छ, कतिपय फ्रस्ट्रेट भइरहेको हामीले पाउँछौँ होइन? यस्तै मैले जोड्न चाहेको कुरा चाहिँ के भनेदेखि पछिल्लो समयमा तपाईँ एउटा विवाहित महिला लगायत एउटा छोरीको आमा पनि हुनुहुन्छ होइन, बुहारी हुनुहुन्छ, सँगसँगै तपाईँले एउटा भूमिका निर्वाह गरेर अगाडि बढिराख्नु भएको छ।
महिला। हजुर हजुर
पछिल्लो समयमा तथ्याङ्क हेर्ने हो भनेदेखि डिभोर्स चाहिँ एउटा फेसन जस्तै भइसकेको छ।
हजुर,
के कहाँनिर चाहिँ ल्याकअप भइरहेको छ जस्तो लाग्छ यहाँलाई? कसरी चाहिँ यो के चाहिँ भइरहेछ होला?
हाम्रो यो पुरुष प्रधान देशमा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसकेर भइराखेको छ म्याम। हेर्नुहोस्, श्रीमान श्रीमतीको सम्बन्धमा मात्र नभएर जुनसुकै सम्बन्धमा, साथीको सम्बन्धमा पनि, परिवारमा दिदीबहिनीको सम्बन्धमा पनि यदि तपाईँ कमजोर हुनुहुन्छ, कसैले तपाईँको हात समाइराख्न पाओस्, कसैले तपाईँलाई सहारा दिइराख्न पाओस्, एकदम राम्रो हुन्छ। तपाईँ त्यो सहारा दिने हातभन्दा अलिकति माथि उठ्नुहोस् त, त्यही हातले तपाईँलाई पछाडि तान्छ। त्यो चाहिँ श्रीमान श्रीमतीमा पनि, अब श्रीमती आफूभन्दा अलिकति अगाडि बढ्यो, श्रीमती अगाडि बढ्यो त परिवार अगाडि बढ्यो नि, आफ्नो बच्चा अगाडि बढ्यो, म अगाडि बढेँ भनेर श्रीमानले सोच्नु पर्यो। त्यो श्रीमतीको अस्तित्व यदि उहाँले स्वीकार गर्न सक्नु भएन भने डिभोर्स पक्का पनि हुन्छ। यहाँ त डिभोर्स भन्ने शब्द श्रीमान र श्रीमतीमा मात्रै रह्यो, यहाँ त आमा बुवा छोराछोरीको पनि डिभोर्स हुन्छ जस्तो लाग्छ मलाई।
हो हो हो।
किनभने आमा बुवालाई हामीले भगवान्को ठाउँमा राख्छौँ, सबैको आमा बुवा भगवान् नहुन पनि सक्नुहुन्छ, सबैको आमा बुवाले सबै सन्तानलाई बराबर नगर्न पनि सक्नुहुन्छ। स्ट्रङलाई अझ बेसी, कमजोरलाई अलिकति कमजोर पनि मैले देखिराखेको छु। हेर्नुहोस्, कलियुग हो, चेन्ज हुँदै आइराखेको छ। तपाईँले आफ्नो सम्बन्ध कसरी निभाउनुहुन्छ त्यो तपाईँमा भर पर्छ, तर अगाडिको मान्छेले 100% दिन नि सक्छ, नदिन पनि सक्छ।
यो जति पनि डिभोर्स गर्छु भन्ने सोचमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ? परिवार
डिभोर्स गर्न पाइयो, विवाह गर्ने उहाँहरूको आफ्नो इच्छा हो, डिभोर्स पनि गर्न पाइयो। तर डिभोर्स गर्दा गर्दै यदि तपाईँको बच्चा छ भने त्यो बच्चालाई हेर्नुहोस्, त्यो बच्चाको भविष्य के हुन्छ, त्यो बच्चाले आमा पनि खोज्छ, बाबा पनि खोज्छ।
सल्लाह चाहिँ?
तपाईँ एक्लैले आमा बुबाको भूमिका निर्वाह गर्न सक्नुहुन्छ? अनि के त्यो बच्चाले तपाईँमा आमा या बुबा दुवैलाई देख्न सक्छ त? अनि तपाईँ त्यति क्यापेबल हुनुहुन्छ त्यो माया, त्यो शिक्षा, त्यो स्वास्थ्य जे पनि त्यो बच्चालाई चाहिन्छ दुवैजनाले दिन सक्ने। अनि त्यही नै भन्छु म, अर्थ बच्चा छैन भने तपाईँ आफ्नो स्वतन्त्र हुनुहुन्छ, तपाईँ आफ्नो डिसिजन गर्नुहोस्, किनभने दिनकै मर्नुभन्दा एकचोटि मजाले बाँचेर अनि मर्नु राम्रो सङ्गीताजी। तर बच्चा छ भने चाहिँ कतिपय कुराहरूमा तपाईँले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। आफ्नो श्रीमानसँग अथवा श्रीमतीसँग मतभेद भइराखेको छ भने पनि बच्चाको लागि चाहिँ तपाईँले अलिकति कम्प्रोमाइज गरिदिनुहोस् भन्छु म। बच्चाहरू निर्दोष छन्।
निर्दोष छन्, हो।
एउटा घटना हजुरलाई याद छ चितवनको? एउटा नानी, एउटा बालिकाको होस्टेलमा, हजुर, मलाई त्यो घटनाले यस्तो धेरै एकदम झकझगायो।
त्यो अलि अगाडि हो, होस्टेलमा भएको घटना हजुर। तपाईँले त्यो केही शब्दहरू भनेर पुष्ट्याउनु पनि भएको थियो।
हजुर हजुर, मैले चाहिँ अहिले हाम्रो जस्तो हाम्रो रिल्सहरू बनाउँदा व्यवसायमा मैले ब्याग्सहरू देखाउने अथवा कपडा मात्र देखाउँदिनँ कि मेरो सुरुवात नै केही यस्तैबाट हुन्छ कि समाजमा के घटिराखेको छ, हजुर, मान्छेलाई अलिकति भए पनि थोरै सन्देश त जाओस्, पोजिटिभ कुराहरू त आओस् जस्तो लाग्छ नि त।
सन्देशहरू जाओस् भनेर।
अनि ती बालिकाहरू अरू नजन्मिउन्, जुन एकजना बालिकाले आफूलाई आत्महत्या गर्नुभयो, जस्तो सुकै सिचुएसनमा भए पनि अरू बालबालिकाले त्यस्तो गर्न नपरोस्, पारिवारिक मायाबाट वञ्चित हुन नपरोस् जस्तो लाग्छ मलाई। हामी ठुलो मान्छे हो, हामीले कम्प्रोमाइज गरिदिएर के भयो त?
बुझ्नु पर्यो।
हजुर
अब यो त रह्यो एउटा कसरी चाहिँ आफूले आफूलाई म्यानेज गरेर कसरी चाहिँ आफ्नो सम्बन्धलाई बचाएर अगाडि बढ्ने भन्ने कुरा।
हजुर
एउटा महिलाको लागि, एउटा छोरी मान्छेको लागि आफूमा सक्षम छ तर पनि त्यो आफूसँग भएको म एकदम क्यापेबल छु है भन्ने कुराहरू देखाउन सकिरहेको छैन, पछाडि परिरहेको छ। भुल्न नहुने कुरा चाहिँ के हो जस्तो लाग्छ एउटा महिलाले अगाडि बढ्नको लागि चाहिँ?
हजुर। सङ्गीताजी, आजकल मलाई यस्तो पनि फोन कल्सहरू आउन थालेको छ होइन, दिदी मलाई यहाँनिर अन्याय भयो, मलाई यहाँनिर म हेपिएँ, यहाँनिर मलाई यस्तो अप्ठ्यारो पर्यो, तपाईँले बोलिदिनु न भन्नुहुन्छ होइन। एउटा मेडिकलको घटना भएको थियो, एकजना लेडीले मलाई कल गर्नुभएको थियो होइन, मलाई चाहिँ यसरी स्क्रिनिङ गर्ने भनेर तपाईँको सबै रोग पत्ता लाग्छ भनेर मैले यति फी तिरेँ, अनि पछि उहाँले मलाई 5000को तेल बेच्नुभयो। त्यो चाहिँ सम्भवै थिएन, यस्तो 3 तला माथि पनि प्यारालाइसिसको उपचार हुन्छ, नभए चाहिँ पैसा फिर्ता भनेर भनिएको थियो, त्यो एउटा स्क्याम थियो, तपाईँले बोलिदिनु पर्यो भन्नुभयो। अनि मैले उहाँको ब्याकग्राउन्ड हेरेँ, उहाँको कुरा बुझेँ, उहाँ एकदम सक्षम नारी, पढे लेखेकी नारी मलाई लाग्यो होइन। अनि मैले भने मेरो त घरबाट, अनि तपाईँले किन गर्नुहुन्न, मेडिकल काउन्सिलमा रिपोर्ट दिनुहोस्, महानगरको स्वास्थ्य विभाग छ त्यहाँ उजुरी दिनुहोस् भन्दाखेरि उहाँले मलाई त मेरो घर परिवारले गाली गर्छन्, तपाईँले बोलिदिनु न दिदी भन्नुभयो। प्लिज प्लिज प्लिज, यो चिया गफ मार्फत म तपाईँहरू सबैलाई एउटा निवेदन गर्छु कि मैले मेरो तर्फबाट भन्नुपर्ने कुराहरू म भनिदिन्छु, तर तपाईँ पछाडि हट्नु भएन। मलाई त फलानुले गाली गर्छ, मेरो परिवारमा बाँधिएकी छु, म पनि बाँधिएकी छु, मेरा पनि लिमिट्सहरू हुन्छन् होइन।
हो हो।
तपाईँले अगाडि बोलिदिनु भयो, तपाईँले केही भोगिराख्नु भएको छ, तपाईँले आफ्नो लागि आवाज उठाउनु भयो भने हामी साथ छौँ, हामीले बोलिदिने हो। तर तपाईँ पछाडि लुकेर मेरो तर्फबाट बोल्दैन भन्नुभयो भने सरी, म यो ब्यागमा डुकी प्रियाले यहीँबाट माफी माग्छु, म चाहिँ त्यो गर्दिनँ हजुर होइन।
हो हो।
आफ्नो लागि आफैले बोल्नुपर्छ, आफै सक्षम हुनुपर्छ।
हो, त्यस्तै आवाज उठाउनेमा तपाईँ पनि अगाडि हुनुहुन्छ, त्यस्तै केही कुराहरूमा परिसक्नु भएको छ होइन त?
हजुर, केही कुरामा हजुर हजुर हजुर
अब जे होस् गलत भइरहेछ भने गलतलाई साथ दिनु हुँदैन भन्ने एउटा।
हुँदैन, कुनै पनि हालतमा हुँदैन।
तपाईँले आफ्नो विगतलाई फर्केर हेर्दाखेरि चाहिँ झट्ट याद आउने कुरा, त्यो बिर्सिन नसक्ने अगाडि यहाँले भनिहाल्नुभयो। विगत चाहिँ अलिकति विगतलाई सम्झिनु पर्यो भनेदेखि एक लाइनमा सम्झिनुहोस् न।
एकदम रमाइलो पनि थियो होइन, एकदम दुःखका पलहरू पनि थिए। मेरा आफन्त जसको जिम्मेवारी सायद म सानो हुँदाखेरि थिएँ होला, उहाँहरूले चोट दिनुभयो होला। जो अन्जान थिए, जोसँग मेरो रगतको नाता छँदै थिएन, उहाँहरूले मेरो हात समाउनु भयो। मैले बारम्बार कस्तो नेगेटिभ पनि साउन्ड गर्छु होला म कति बेला कि दिएर आफ्नो आउँदैनन्, तपाईँले उपहार दिएर कसैलाई पनि आफ्नो बनाउन सक्नुहुन्न, तपाईँले आफूलाई खुसी राख्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् भन्दाखेरि म अलिकति सेल्फिस पनि देखिन्छु होला, तर प्र्याक्टिकल कुरा त्यही हो हजुर।
हो हो हो।
तपाईँ जबसम्म सबल हुनुहुन्छ शारीरिक रूपमा, आर्थिक रूपमा, सामाजिकमा, समाजमा पनि तपाईँको केही नाम छ भने सबैले तपाईँलाई बलेको आगोलाई ताप्ने हुन्। तपाईँ कमजोर भइदिनु, सबैभन्दा पहिला हात तपाईँको घरको मान्छेले छोड्छ। त्यही भएर नारी होस् या पुरुष होस्, आफूमा सबल चाहिँ हुनैपर्छ सङ्गीताजी।
एउटा सम्बन्ध निभाउनको लागि चाहिँ के कुराको चाहिँ आवश्यक पर्दो रहेछ त त्यसो भए?
सम्बन्ध निभाउनको लागि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। तपाईँ कर्तव्यबाट भाग्न पाउनुहुन्न। तपाईँ जति नै बिजी रहनुहोस्, बाहिर तपाईँ जति फेमस रहनुहोस्, तपाईँ घरमा आएपछि तपाईँ आमा हो, तपाईँ श्रीमती हो, तपाईँ बुहारी हो। तपाईँले म बाहिर कि म सेलिब्रेटी हुँ अथवा म व्यवसायी हुँ अथवा म हिरोइन हुँ, तपाईँ जोसुकै हुनुहोस्, घरमा तपाईँ आमा हो, श्रीमती हो, बुहारी हो, त्यो बोल्नु भएन।
तपाईँले आफ्नो कर्तव्यलाई एकदम सुमधुर रूपले निभाउनु पर्यो, जबरजस्ती होइन, मनदेखि निभाउनु पर्यो, सम्बन्ध आफै हुन्छ।
आफ्नो साथ त्यसो लिएर अगाडि बढ्नु पर्यो होइन, आफ्नो भूमिकालाई भुल्नु भएन,
हजुर हजुर, कामलाई इन्जोय गरे जस्तै घरलाई पनि इन्जोय गर्नु पर्यो।
इन्जोय गर्नु पर्यो।
हजुर
तपाईँले एउटा कुरा भन्नुभएको थियो, कुनै पनि सम्बन्ध टिकाउनको लागि केही दिएर हुँदैन, भनौँ न आफ्नो बनाउनको लागि चाहिँ उसलाई कुनै गिफ्ट दिएर त्यो क्षणिकभरको लागि हुन्छ, त आफूले के कति किमतको गिफ्ट दिएको छु भन्ने आफूलाई मात्रै थाहा हुन्छ, त्यो लिनेलाई थाहा हुँदैन भन्ने खालको।
हजुर, थाहै हुँदैन नि सङ्गीताजी, हुँदै हुँदैन।
यसमा तपाईँले भोग्नु भएको थियो कि के हो खासमा?
मेरो त धेरै अनुभव छ यसमा, धेरै अनुभव छ। मलाई पहिलादेखि नै कस्तो लाग्छ भने मैले बरु म अभावमा हुन्थेँ, मैले आफूसँग राख्दिनँ थिएँ केही चिज, मैले मेरो आफ्नालाई अथवा मेरा साथीभाइलाई अथवा जसलाई पनि होइन मैले दिन्थेँ, त्यो क्षणिक मात्र हुन्थ्यो सङ्गीताजी। त्यो दिइसकेपछि त्यो चिजहरू भोलि पर्सि जाँदा ती लडिराखेका हुन्थे अथवा त्यो युज भइसकेका हुन्थे। त्यो लिने मान्छेले सधैँभरि मैले पाएँ भनेर मलाई धन्यवाद भन्होस् भनेर मैले भन्न खोजेको होइन, राखेर जाओस् जस्तो चाहिँ कसैले पनि गर्नु हुँदैन। त्योभन्दा त त्यो चिज मैले आफैमा युज गरेँ भने त मै खुसी हुन्छु नि। यदि त्यो मान्छेलाई मैले दिएर आफू चाहिँ दुःखी भएर एकछिनको लागि मात्र दिन्छु अनि त्योभन्दा त तपाईँले उसलाई दुःख परेको बेलामा चाहिँ साथ दिनुभयो भने, धन सम्पत्तिको साथ, मायाको साथ अथवा सल्लाहको साथ दिनुभयो भने त्यो मान्छेले सधैँभरि सम्झिराख्छ। तर उपहारलाई चाहिँ खासै मान्यता दिँदिनँ म।
अब यो रह्यो एउटा उपहार सम्बन्ध निभाउने कुरा होइन, दिएर आफ्नो कहिले हुँदैन।
हजुर, दिएर आफ्नो चाहिँ कहिले पनि हुँदैन। हजुर हजुर, तपाईँका आफ्ना छन् भने सधैँभरि आफ्ना हुन्छन् ती, चाहे तपाईँ दिन सक्नुहोस् चाहे दिन नसक्नुहोस्। मिठास बनाउनको लागि कसैको जन्मदिन आइराखेको छ, म्यारिज एनिभर्सरी छ, केही विशेष दिन छ, उपहार दिनै पर्छ, सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। तर यो मान्छेलाई मैले दिएन भने उसले अब एउटा लेनदेनको हिसाबको कुरा गरौँ, तपाईँसँग होला नहोला, अगाडिको मान्छेले तपाईँसँग सापट्टि मागिदिनु भयो, तर तपाईँसँग छैन भनेपछि तपाईँले अन्तबाट रिसाउला कि भनेर अन्तबाट आफू पनि ऋणी भएर दिने त होइन नि त।
आफूसँग जे छ जस्तो छ त्यसैमा चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्न सक्नु पर्यो, त्यही अनुसारको दिन पर्यो, सम्बन्ध पनि त्यही अनुसारको हुन पर्यो होइन त।
हजुर, यदि तपाईँ सबल हुनुहुन्छ भने मात्र दिने हो। एकदमै एकदमै।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर
तपाईँ एउटा एन्टरप्रेनर हुनुहुन्छ होइन, आफ्नो व्यवसायलाई अगाडि बढाउनको लागि चाहिँ मेन सूत्र भनौँ न, आफ्नो स्टाफलाई म्यानेज गरेर गर्नको लागि कसरी चाहिँ म्यानेज गरिराख्नु भएको छ यो सबै कुराहरूमा चाहिँ मेन कुराहरू चाहिँ के के चाहिँदो रहेछ यसमा आवश्यक पर्नेहरू?
हजुर, मेरो कमजोरी पनि हो, मेरो स्ट्रेन्थ पनि हो। म मेरो घरमा काम गर्ने मेरो सदस्यलाई होस् अथवा मेरो ब्यागमान्डु र कटन विङ्समा काम गर्ने मलाई सहयोग गर्ने मेरो सहयोगीहरूलाई मेरो बहिनी होइन, मेरो परिवारको सदस्यकै रूपमा राख्छु। कतिपय ठाउँमा म चिप्लिन्छु, मलाई नै गाह्रो हुन्छ त्यो कुराले, तर पनि मेरो नेचर यही हो। उहाँको नेचरले मलाई धोका दियो भन्दैमा म बदलिन सक्दिनँ अरूको लागि। मेरो नेचर यही नै हो, मैले दिने माया त्यही नै हो, मैले गर्ने विश्वास त्यही नै हो। उहाँले विश्वास तोड्नु भयो भने त्यो उहाँको लागि घाटा हो। अनि मेन चाहिँ सम्मान गर्न सक्नुपर्छ। मलाई पनि मैले काम गर्ने ठाउँमा सम्मान पाएँ भने नै मैले अगाडि बढ्ने हो। अहिले यदि मेरो अन्डरमा कोही हुनुहुन्छ भने उहाँलाई मैले त्यत्तिकै सम्मान दिनुपर्छ जति मैले सम्मान खोज्थेँ। हरेक सम्बन्धहरू सम्मानले नै टिक्छन् सङ्गीताजी। त्यही भएर आफ्ना सहयोगीहरूलाई सम्मानपूर्वक घरमा तपाईँको घरमा काम सघाइदिने सहयोगी हुनुहुन्छ अथवा अफिसमा काम सघाउने सहयोगी हुनुहुन्छ, उहाँलाई तलब दिएको छु भन्दैमा तपाईँहरूले नाना तरहले चाहिँ उहाँलाई अपमान गर्न पाउनुहुन्न। उहाँलाई सम्मान दिनुहोस्, उहाँले तपाईँले चाहेको भन्दा बेसी काम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
साह्रै नै राम्रो कुरा। मैले अन्त्यमा यहाँलाई सोध्न चाहेको कुरा होइन, सोध्न मिल्थ्यो या मिल्दैन थियो त्यही पनि सोधिदिएँ है तपाईँले।
हजुर, पक्का पक्का पक्का। हजुर,
अब तपाईँ यति धेरै राम्री हुनुहुन्छ होइन, यसरी बिजनेस व्यवसाय पनि गरिराख्नु भएको छ, एउटा छोरीको आमा हो र भनेर पत्याउन पनि गाह्रो हुन्छ। प्रिया तिम्रो बिहे भएको छै छैन भनेर यस्तो प्रपोज आउनेहरू चाहिँ कतिको हुन्छ? त्यस्तो हुन्छ हुँदैन?
छैन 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 हजुर, छैन अहिलेसम्म छैन छैन हजुर, छैन
झुट बोल्नु भएको त होइन नि? कोही झुकिनु भएको छैन अहिलेसम्म?
छैन छैन। तर दिदीहरू चाहिँ भन्नुहुन्छ ए 14 वर्षको छोरी छ र भन्नुहुन्छ होइन,
हजुर।
छ भनेर भन्छु। र मलाई थाहा छ मेरो अब त 3-4 वर्षपछि 40 पनि पुगिन्छ होइन, अहिलेसम्म त्यो अनुभव चाहिँ भएको छैन। चुलबुले छु, बचपना छ, हुन्छ नि, उमेर बचपन मन बचपनवाला चाहिँ अहिले पनि छ। किनकि सायद बचपनमा मैले जुन कुराहरू इन्जोय गर्न पाएको थिइनँ, जे चिजहरूमा खुलेर हाँस्न सकेकी थिइनँ, खुलेर बोल्न सकेकी थिइनँ, ती चिजहरू चाहिँ यो आधा उमेरमा मजाले पाएकी छु मैले।
हजुर हो।
अनि त्यो म आफैले अर्न गरेँ अब सङ्गीताजी।
अझ धेरै निरन्तरता पाओस् यो कुराहरूले, अझ धेरै प्रिया म्यामलाई चाहिँ अझ धेरै यस्तै कुराहरूमा देख्न पाइरहोस्, जुन उमेर 55 मन 55 होइन, यो चाहिँ अझै लागू भइरहेछ जुन।
मन बचपन। हजुर हजुर। अनि एकदम तपाईँको स्वास्थ्यको राज पनि त्यही हुन्छ है। अनि तपाईँले मेकअप धेरै गरिराख्नु पर्दैन राम्रो हुनलाई, तपाईँको ओठमा स्माइल भए पुग्छ। मान्छेको आँखा हाँस्छ भन्छ नि, आँखा र ओठमा खुसी भयो भने त्यो खुसी चाहिँ बनावटी हुनु हुँदैन, भित्रैबाट आउनुपर्छ होइन। मान्छे त्यतिकै राम्रो देखिन्छ सङ्गीताजी।
हस्, एकदमै धेरै आफ्नो कुराहरू सेयर गरिदिनु भयो, धेरै राम्रो कुराहरू सिक्ने मौका दिनुभयो मलाई पनि होइन, त्यसको लागि धन्यवाद। यहाँको बिजनेस व्यवसाय अझ धेरै राम्रो हुँदै जाओस्।
जुन दुःख पहिले भएको थियो त्यो दुःखहरू फेरि नदोहोरियोस्, दोहोरिने सम्भावना नै छैन, अनि त्यो यहाँलाई दोहोरिन दिनै दिनुहुन्न होइन।
हजुर, thank you so much सङ्गीताजी। हजुर,
हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुरले मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। ब्यागमान्डु बाई प्रियामा चाहिँ राम्रो राम्रो ब्यागहरू अनि कटन विङ्स बाई प्रियामा त के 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 पाइन्छ हजुरहरूलाई पनि थाहा होला होइन। प्योर जयपुरी कटनका स्टफहरू पाइन्छ। बुढा नीलकण्ठमा स्टोर छ, हामीलाई सम्झिदिनु होला है त। Thank you,
हस् हस्, thank you very much. पक्कै पनि सबैजना आउनुहुने नै छ होइन त।
thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ प्रिया मानन्धरसँग। उहाँले भोग्नुभएका भोगाईहरू, उहाँले प्राप्त गर्नुभएका सफलताहरू, आखिरमा जीवन के रहेछ त भन्ने कुराहरू उहाँले केही प्रस्ट्याउने प्रयास गर्नुभएको छ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।